सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन। फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा आजको प्रस्तुतिमा म एउटा महत्त्वपूर्ण विशेष र सबैको आकर्षक विषयलाई लिएर उपस्थित भएको छु। आशा छ आजको प्रस्तुतिलाई पनि यहाँहरूले हेरिसकेपछि मन पराउनुहुनेछ र आफूलाई लागेको विचारहरू, प्रतिक्रियाहरू, सल्लाह सुझावहरू राख्नुहुनेछ। र दर्शक महानुभावहरू, आजको विषय रहेको छ प्रेम सम्बन्धको बारेमा। प्रेम कसरी गर्ने, प्रेमलाई कसरी सफल गराउने अथवा प्रेम जीवनलाई कसरी सफल बनाउने भन्ने विषयमा केही जानकारीमूलक, तथ्यपरक, केही ज्ञानमूलक जानकारीहरू लिएर उपस्थित भएको छु। यो सृष्टिको सबैभन्दा सुन्दर शब्द हो प्रेम। प्रेम मन नपर्ने कसैलाई पनि हुँदैन। प्रेमको परिभाषा धेरै हुन सक्छ। व्यक्ति विशेषले अथवा अवस्था विशेषले प्रेमको परिभाषा फरक हुन सक्छ। तर प्रेम भन्ने बित्तिकै धेरैको बुझाइ विपरीत लिङ्गी प्रतिको आकर्षणबाट उत्पन्न हुने एउटा मनोभावलाई सम्झिने हाम्रो मनोविज्ञान छ अथवा त्यस्तो खालको समाजको बुझाइ छ। विपरीत लिङ्गीका बीचमा उत्पन्न हुने आकर्षण एउटा प्राकृतिक गुण हो। मान्छेमा मात्रै नभएर हरेक प्राणीमा त्यो गुण विद्यमान छ। तर त्यो आकर्षण पूर्ण प्रेम नहुन पनि सक्छ। कहिलेकाहीँ अबुझमा अथवा अज्ञानमा पनि एक प्रकारको आवेगी प्रेम हुन सक्छ। त्यस्तो खालको प्रेम शाश्वत प्रेम नहुन पनि सक्छ। शाश्वत प्रेममा त ईश्वरीय आनन्द फेला पर्दछ। विषय एकदम महत्त्वपूर्ण छ। अहिलेका नयाँ पिँढीका किशोर अवस्थाका, युवा अवस्थाका किशोर किशोरीहरू, युवा युवतीहरूले पनि बडो ध्यानपूर्वक हेरिदिनु होला। प्रेमको महत्त्वको विषयमा म केही कुराहरू यहाँहरूसँग राख्न गइरहेको छु। र त्यो शाश्वत प्रेममा फेला पर्ने ईश्वरीय आनन्द, जसरी एउटा भक्तले भगवान प्रति गर्ने प्रेमले त्यो भक्तलाई मोक्ष गति अथवा मुक्ति मार्गतर्फ अभिप्रेरित गर्छ, त्यस्तै एक व्यक्तिले एक व्यक्तिप्रति गर्ने प्रेमको भावमा पनि त्यो ईश्वरीय आनन्द प्राप्त गर्न सक्नु पर्छ। बल्ल प्रेम असली प्रेम बन्छ। एउटै समयमा हजारौं गोपनीहरू भगवान श्रीकृष्णको प्रेममा भाव विह्वल हुँदा सबै गोपनीहरूले श्रीकृष्ण भगवान आफूसँगै भएको अनुभूति गर्थे। कृष्ण भगवान र गोपनीहरूको रासलीलाको बारेमा हाम्रो समाजमा बाहिर जुन व्याख्या गरिन्छ त्यो अलि अबुझको व्याख्या अथवा अपव्याख्या हो। मैले यहाँ केही कुरा देखाउन खोज्दैछु। हजारौं त्यहाँ वर्णन हुँदाखेरि 16,000 गोपिनीहरू भनेर पनि भनिन्छ।
हजारौं गोपिनीहरू भनेको भक्तिनीहरूले भगवान श्री कृष्णको संगत गर्दा अथवा चिन्तन गर्दा अथवा भगवान श्री कृष्णको प्रेम लीलालाई आत्मसात गर्दा त्यो प्रेम लीलामा भाव बहिहोल हुँदाखेरि ती सबै गोपिनीहरूले एउटै समयमा भगवान श्री कृष्ण आफूसँगै लीला गरेको अथवा आफ्नो साथमै रहेको अनुभूति गर्थे। त्यो खालको साक्षात्कार हुन्थ्यो, त्यो खालको दर्शन प्राप्त हुन्थ्यो। वास्तविक कुरा के हो भने भगवान श्री कृष्णको शाश्वत प्रेममा भावमग्न हुँदा एकै समयमा सबै गोपिनीले भगवानको साक्षात्कार गर्थे। कुरा यो हो है। जसरी एउटा क्लासमा एउटा गुरुले अथवा गुरु आमाले सयौं विद्यार्थीलाई एकैचोटि ज्ञान दिनुहुन्छ, त्यो ज्ञान सबै विद्यार्थीले एउटै समयमा बोध गर्दछ। मैले एउटा सांकेतिक रूपमा उदाहरणको रूपमा यो कुरा बताएँ। मैले प्रेमतिरै म केन्द्रित हुन्छु। वास्तविक प्रेममा त्यो शाश्वत शक्ति रहेको हुन्छ। कुरा यसरी बुझौँ। त्यसैले वास्तविक प्रेमलाई ज्ञानीहरूले ईश्वरको अभिन्न अङ्ग मानेका छन्। प्रेमलाई कहिलेकाहीँ बुझाइमा प्रेमप्रति अलिकति नराम्रो व्याख्या पनि गर्छन् कसै कसैले, त्यस्तो घटनाक्रमले त्यस्तो स्थिति सिर्जना गर्छ। तर वास्तविक शाश्वत प्रेममा हुने चाहिँ ईश्वरीय जुन तत्त्व छ त्यसको कारणले गर्दाखेरि विद्वान जनहरू, ज्ञानी जनहरूले पनि यो प्रेम भाव ईश्वरको अभिन्न अङ्ग हो भनेर मानेका छन्। यही प्रेम भावले ईश्वरले मायाको रचना गरी सो मायाको माध्यमबाट सृष्टि चलाइरहेको छ। यदि माया हुन्थेन भने, प्रेम हुन्थेन भने सृष्टि नै चल्थेन। यो प्रेम अथवा मायाको तत्त्व ज्ञानको कुरा हो। प्रेम तथा मायाको वास्तविकतालाई बुझ्न चाहने व्यक्तिको लागि यो तात्विक पक्ष मननीय हुन सक्ने छ। यही कारण तथा प्रेममा हुने ईश्वरीय शक्तिले नै सांसारिक प्रेम गर्नेहरूको पनि त्यो प्रेम यदि वास्तविक प्रेम छ भने, सांसारिक प्रेम भनेको व्यवहारमा, मानव व्यवहारमा चलेका प्रेमहरूको कुरा गर्दैछु मैले। यदि त्यो प्रेममा वास्तविकता छ भने, यदि त्यो प्रेम वास्तविक प्रेम हो भने उनीहरूलाई कसैले हराउन अथवा डगाउन सक्दैन। र यस्तो खालको अमर प्रेम, अजर प्रेम, वास्तविक प्रेम, अमृत प्रेममा विभिन्न खालका अप्ठ्याराहरू आए पनि, अवरोधहरू आए पनि, व्याख्या अपव्याख्याहरू भए पनि त्यो व्यवहार अथवा त्यो जुन अवरोधहरू हटेका र अन्तत प्रेम सफल भएको प्रमाणित भएको उदाहरणहरू हामीले समाजमा देखि पनि रहेका छौँ। तर त्यहाँनिर एउटा कुरा छ, देखावटी वा विभिन्न स्वार्थ लुकेको कथित प्रेम हो भने अथवा कपट प्रेम हो भने त्यो सम्बन्ध कुनै न कुनै दिन दुर्घटनामा पर्ने पक्का छ, निश्चित छ। त्यस हुनाले प्रेम भन्दैमा, यो ईश्वरीय आनन्द भन्दैमा अथवा ईश्वरीय अभिन्न अङ्ग भन्दैमा अथवा सृष्टि चलाउने एउटा माया तत्त्व भन्दैमा प्रेमलाई नबुझिकन व्यवहार गरियो भने त्यो दुर्घटना सिद्ध हुन सक्ने छ। अब दर्शक महानुभावहरू, आउनुहोस् केही समय हाम्रो जनजीवनमा हुने गरेको प्रेम अथवा हाम्रो समाजमा देखिने गरेका प्रेम व्यवहारहरू अथवा मायाको व्यवहारको बारेमा केही चर्चा गरौँ। एक आपसमा विपरीत लिङ्गीका बीचमा हुने प्रेम अथवा मायालाई लोक व्यवहारमा मैले अगाडि पनि बताइसके प्रेम भनेर भन्ने गरिएको छ, हैन? ल फल्लो फल्लोको त प्रेम परेको छ रे अथवा लभ परेको छ रे भन्ने व्यवहार छ। र मैले अघि पनि संकेत गरिसके कि प्रेमको परिभाषा धेरै हुन्छ। बाबु आमाले सन्तानप्रति गर्ने प्रेम पनि त प्रेम हो नि, होइन र? तर मैले भनी पनि सके है कि लोक व्यवहारमा अथवा फेसनमा वा चलन चल्तीमा बढी चलेको र बुझ्ने गरिएको प्रेम भनेको एक केटाले एक केटीप्रति गर्ने प्रेम, अर्थात् एक युवतीले एक युवकप्रति गर्ने प्रेमलाई अथवा एउटा लिङ्गीले अर्को लिङ्गीप्रति गर्ने व्यवहारलाई अथवा सम्बन्धलाई, मायालाई प्रेम हो भनेर भन्ने बुझ्ने गरिन्छ। अधिकांशको कुरामा मात्रै यो अनुपातमा त्यो प्रेम भनेर बुझ्ने बढी बुझाइ त्यस्तो छ भन्न खोजेको। खेर यो पनि ठिकै छ अथवा ठिकै हो, हैन? एउटा युवकले एउटा युवतीप्रति गर्ने भाव प्रेम भाव हुन सक्छ। यस प्रकारको प्रेम पनि एउटा प्रेमको उदाहरण नै हो, त्यो अन्यथा चाहिँ होइन। र आज म यहाँहरूलाई एक युवकले एक युवतीप्रति गर्ने प्रेम सम्बन्धलाई कसरी राधा कृष्णको जस्तो बनाउने, कसरी लक्ष्मी नारायणको जस्तो बनाउने, कसरी शिव पार्वतीको जस्तो बनाउने है, अथवा कसरी प्रेम सम्बन्धलाई सुमधुर बनाउने है र प्रेम जीवनलाई सफल बनाउने भन्ने विषयमा केही सुझाउन गइरहेको छु। ध्यानपूर्वक हेर्नुहोला, मनन गर्नुहोला, अनि यदि यहाँको व्यवहारमा जीवनमा पनि त्यस्ता क्रमहरू आएका छन् भने त्यसलाई अपनाएर, यसलाई अपनाएर बढी भन्दा बढी फाइदा उठाउनुहोला अथवा आफ्नो प्रेम जीवनलाई सफल बनाउनुहोला। प्रेमबाट कोही पनि छुटेको हुन्न। हरेक प्राणीको जीवनमा प्रेमको अंश भएकै हुन्छ। प्रकृतिले नै त्यो गुण दिएकी छ। ईश्वर स्वयंले नै त्यो गुणलाई जेनेरेट गरेको छ। प्रेम गर्नु किमार्थ गल्ती होइन, तर त्यो प्रेमलाई तपाईले वैवाहिक सम्बन्धमा परिणत गर्ने हो भने तपाईले प्रेम गर्न जान्नुपर्छ। प्रेम गर्नुभन्दा पूर्व विचार गर्नुपर्ने केही कुरा छन् जुन म बताउन गइरहेको छु। यदि यहाँले गरेको प्रेम त्यो दाम्पत्य जीवनको लागि हो अथवा वैवाहिक जीवनको लागि हो भने, त्यो प्रकारको प्रेम हो भने त्यो प्रकारको प्रेम गर्न अथवा त्यो प्रकारको प्रेम गर्नुभन्दा पहिला जान्नुपर्ने, विचार पुर्याउनु पर्ने केही कुराहरू छन्। के तपाई वैवाहिक सम्बन्ध गाँस्ने उद्देश्यको साथमा कसैलाई प्रेम गर्नुहुन्छ? यदि त्यसो हो भने तपाईले एउटा कुरामा ध्यान दिन जरुरी छ, बुझ्न जरुरी छ कि कति प्रेम सफल हुन्छन् त कति प्रेम त्यो प्रकारका प्रेम असफल पनि हुन्छ। त्यो किन हुन्छ? अहिले धेरै किशोरीहरू है, धेरै भर्खर टिन एजका किशोरीहरू कथित प्रेममा फसेर लिभिङ टुगेदर गरेर पटक पटक एबोर्सन गर्नुपर्ने बाध्यतामा छन्। त्यहाँ उमेरको जोशमा होस गुमाउनाले प्रेमले पीडा दिइरहेको हुन्छ। यस्तो समस्यामा परेका किशोरीहरू किङ कर्तव्य विमूढ भएर विभिन्न तनाव तथा डिप्रेसन वा फ्रस्ट्रेसन बोकेर आफ्नो भाग्य भविष्य के छ भन्दै गल्तीको प्रायश्चित गर्दै अब त्यो धोकामा नपर्न, त्यस्तो खालको धोकामा नपर्न के गर्नुपर्छ त्यो जान्ने अभिलाषा राखेर म कहाँ ज्योतिषीय परामर्श लिन आउने पनि गर्छन्। समाजमा प्रेमलाई बुझ्न नसक्दा यस्ता धेरै समस्या परिरहेको अवस्था पनि छ। बैंसको जोशमा गरिने प्रेमले धेरै व्यक्तिलाई विश्वासघातमा पुर्याएको छ। हत्या, आत्महत्या जस्ता विभिन्न खालका दुर्घटनामा पुर्याइरहेको पनि देखिएको छ। त्यो किन भइरहेको छ? असफल प्रेम हुन पर्नेमा असफल प्रेम किन भइरहेको छ? र प्रेमलाई सफल बनाउनको लागि के गर्नुपर्छ? यी कुराहरू सम्बन्धित पात्रहरूले, प्रेम पारखीहरूले, यो जुन लौकिक प्रेम छ नि, यो सांसारिक प्रेम है, एउटा विपरीत लिङ्गितको एउटा एट्र्याक्सनले गरिने प्रेम गर्नेहरूले निकै विचार दिएर बुझ्न पर्ने छ। हो, मैले यो प्रस्तुति मार्फत त्यही प्रश्नको अथवा समस्याको समाधान दिन खोज्दैछु। यदि तपाईले उज्जवल वैवाहिक सम्बन्धलाई गन्तव्य बनाएर कसैलाई सांसारिक प्रेम गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईले प्रेम गर्नुभन्दा पहिला केही कुरा जान्नु बुद्धिमानी हुन्छ। त्यो ज्ञान ज्योतिष विज्ञानको हो अथवा ज्योतिष विज्ञानले मार्गदर्शन गरेको कुराहरू हो र योग्य ज्योतिषीको सहयोगमा तपाईले त्यो कुराको जानकारी लिन अथवा त्यो कुरालाई जान्न सक्नुहुन्छ। जस्तै तपाईको र तपाईको प्रस्तावित प्रेमी अथवा प्रेमिका को चाहिँ नाम राशि जुर्ने नजुर्ने थाहा पाउन जरुरी छ। एकदमै वैज्ञानिक कुरा यो, हामीले धेरै प्रयोग गरेर हेरेको कुराहरू, धेरै उदाहरणहरू छन् यसमा है। त्यस हुनाले यो व्यवहारमा, अनुभवमा खारिएको अनुभवलाई मैले यहाँहरूलाई व्यक्त गर्दैछु। यदि नाम राशि नजुर्ने रहेछ भने तपाईको त्यो प्रेमलाई साथीगत प्रेममा मात्रै कायम गर्नुहोस्। दाम्पत्य जीवनको गन्तव्य त्यो प्रेमलाई नबनाउनुहोस्। यदि अबुझमा तपाईले त्यो सम्बन्धलाई दाम्पत्य जीवनतर्फ लैजान खोज्नुभयो भने मैले अघि बताएको जस्तै कुनै प्रकारको दुर्घटना वा दुर्भाग्य बन्न सक्छ र जीवनमा पछुताउनुको सिवाय अरू केही हुँदैन। नाम राशि जोड्ने कुरामा त्यहाँ ज्योतिषीय विधानमा गुण हेर्ने चलन हुन्छ। एक आपसमा दुईजनाको गुण कति उत्रियो भन्ने हुन्छ। त्यसै गरी के के गण पर्यो भन्ने हुन्छ र साथसाथै नाडी लाग्यो कि लागेन भन्ने हुन्छ है। यसै गरी खडाष्टकको विचार हुन्छ, त्यसमा यी कुराहरू पर्दछन् र कतिको जन्म कुण्डलीमा मांगलिक आदि योग पनि हुन्छ र त्यसलाई पनि विचार गर्न जरुरी हुन्छ। यो विचार गरियो भनेदेखि अनि बल्ल त्यो प्रेमलाई, त्यो भावलाई कुन दिशातिर लैजाने भन्ने कुरा निर्णय गर्न सकिन्छ। यदि तपाईले कसैलाई जीवनसाथी बनाउने उद्देश्यको साथमा कसैलाई प्रेम गर्नुभएको छ र त्यो प्रेम श्रीमान श्रीमतीको सम्बन्धमा परिणत हुन नसक्ने देखियो भने त्यो प्रेमलाई तपाईले साथीको रूपमा कायम राख्न सक्नुहुन्छ। प्रेमको गन्तव्य विवाह अथवा दम्पति नै हो भन्ने अथवा दाम्पत्य जीवन नै हो भन्ने बुझाइ गल्ती पनि हो। सबै प्रेम दाम्पत्यमा परिणत हुन नसक्छ। प्रेमलाई हामीले विभिन्न उत्कर्षमा पुर्याउन सकिन्छ। दाम्पत्य जीवन बाहेकको पनि उत्कर्षहरू हुन्छन् त्यहाँ। भगवान श्रीकृष्णले 16,000 गोपिनीहरूसँग विवाह गरेका होइनन्। ती गोपिनीहरूले भगवान श्रीकृष्ण प्रतिको प्रेममा परमात्मा तत्त्वको अनुभूति अथवा साक्षात्कार गरेका हुन्। त्यस्तै हामी मानवले पनि गर्ने प्रेममा दाम्पत्य जीवन मात्रै नभएर अन्य खालका उत्कर्षहरू पनि हुन सक्छ। हो, कुनै पनि आग्रह वा अपेक्षा बिना निस्वार्थ रूपमा गरिने प्रेममा प्राप्त हुने आनन्दमा ईश्वरीय आनन्द भेटिन्छ। तसर्थ प्रेम सम्बन्ध दाम्पत्य जीवनमै पुग्नुपर्छ भन्ने छैन। यो भन्दै गर्दा जीवनमा कसैलाई जीवनसाथीसँग पनि बनाउनु, सम्बन्ध गाँस्नु पर्ने पनि त हुन्छ भन्ने पनि उठ्छ। त्यहाँ हुने प्रेमलाई अन्यथा भन्न खोजेको पनि होइन कि जीवन साथीको रूपमा स्वीकार गर्न नमिल्ने भयो भने मात्रै अथवा त्यस्तो भयो भने पनि तपाईको प्रेमलाई मार्नुपर्छ भन्ने होइन। दाम्पत्य जीवन बाहेक पनि त्यो प्रेमलाई अगाडि बढाउन सकिने, त्यो सम्बन्धलाई कायम राख्न सकिने ठाउँहरू हुन्छन्। पवित्र प्रेम हुन्छ, हैन? एउटा प्रेम भन्दैमा त्यो शारीरिक रिलेसनमा मात्रै सीमित हुने सम्बन्ध मात्रै पनि होइन भन्ने कुरालाई मैले यहाँ दर्शाउन खोजेको। प्रेम युग युग रहिरहन सक्छ, तर त्यो प्रेम फगतको शारीरिक आसक्तिमा होइन कि शाश्वत प्रेमको रूपमा। वर्तमान समयमा प्रेमको नाममा दिन प्रतिदिन घट्ने विभिन्न खालका दुर्घटनाहरू वास्तविक प्रेमलाई बुझ्न नसकेर भएका सम्बन्धले निम्त्याएका घटनाहरू हुन्। अतः वास्तविक प्रेमलाई बुझ्ने कोसिस गरौँ। यदि कसैले जीवन साथी बनाउने अथवा दाम्पत्य जीवन बिताउने हिसाबले कसैसँग प्रेम गर्दै हुनुहुन्छ भने मैले अघि बताए जस्तै सफल प्रेम सम्बन्धको लागि पुग्नु पर्ने केही ज्योतिषीय मापदण्ड पुगेका छन् कि छैनन्, ती मापदण्ड तपाईको प्रस्तावित प्रेम साथी र तपाईका बीचमा पुग्छ कि पुग्दैन त्यो ख्याल गरेर पुग्ने रहेछ भने मात्रै त्यो सम्बन्धलाई दाम्पत्य जीवनको दिशामा अगाडि बढाउनुस्, होइन भने अर्को पवित्र साथीत्वको दिशामा प्रेम भाव राखेर अगाडि बढाउन सक्नुहुन्छ। अन्यथा साथीको हिसाबमा मात्रै कायम राख्नुस् भन्न खोजेको त्यो हो। यो विधिले जुन साथीसँग तपाईको सो मापदण्ड पुग्छ उसँग मात्रै दाम्पत्य जीवन गाँस्ने हिसाबले प्रेमचर्या अगाडि बढाउनुस्। यस्तो गर्नुभयो भने तपाईको प्रेम जीवन सफल हुनेछ। सम्बन्धित पात्रहरूलाई मेरो हार्दिक शुभकामना छ। दर्शक महानुभावहरू, प्रेम कसरी गर्ने भन्ने विषयको यो प्रस्तुति आजलाई मैले यही विश्राम दिने अनुमति चाहन्छु। नयाँ दर्शक महानुभावहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु कि यो युट्युब च्यानल फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, धर्म अध्यात्म, योगदर्शन लगायतका मानव जीवनका लागि अति महत्त्वपूर्ण, अति उपयोगी विषयहरूको विषयमा ज्ञान विज्ञानमूलक सामग्रीहरू प्रस्तुत गरिने युट्युब च्यानल हो। यदि यहाँहरूले यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाइदिनु भयो भने मैले यो च्यानलमा अपलोड गर्ने कुनै पनि सामग्रीको जानकारी अथवा सूचना अथवा नोटिफिकेसन यहाँलाई तुरुन्त मिल्नेछ र सहज रूपमा यहाँले त्यस्ता खालका लाभान्वित हुने सामग्रीहरू हेरेर लाभान्वित हुन सक्नुहुनेछ। साथै यहाँलाई यो च्यानलमा प्रस्तुत गरिने सामग्रीहरू मनपर्ने गरेको छ भने यस्ता ज्ञान विज्ञानमूलक सामग्रीहरू आफ्नो संसर्गमा अथवा आफ्नो सम्पर्कमा रहेका अन्य व्यक्तिहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर पनि गर्नुहोला। साथसाथमा लाइक, कमेन्ट अथवा आफ्नो विचारहरू, सल्लाह सुझावहरू पनि दिने गर्नुभयो भने आउने दिनहरूमा मलाई यहाँहरूले दिने सल्लाह सुझावहरू प्रोत्साहनमूलक हुनेछन्। मैले ती सल्लाह सुझावलाई पनि मनन गरेर अगाडि बढ्नेछु। त दर्शक महानुभावहरू, यो विषयमा यहाँहरूसँग अरू थप केही जिज्ञासाहरू रह्यो भनेदेखि त्यो पनि लेख्नुहोला। दर्शक महानुभाव, यति भन्दै म आजको यो प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।